फाइनल्ली अब हाम्रो आधा जति कार्यक्रम सकिसकेको छ होइन, सबैजना रमाइलो गर्दै एकदम उ भइरहेको छ। अब फेरि हामी अर्को एपिसोड लिएर आउँदैछौँ। भाउजूहरू नाच्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ होइन, दिदी पनि उहाँ ओहो तीव्र काममा लागि पर्नु भएको छ। सबैजनाले भिडियो हेरेर रमाइलो गरिदिनु होला है त। ल सबैजनाले ल
लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूल फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।
ल हाम्रो भाउजूहरूले चाहिँ यहाँ मिठो मिठो पकाउँदै हुनुहुन्छ, अनि उता भाउजूहरूले एकदम दाइले चामल उ गर्दै हुनुहुन्छ होइन, लाइभ गरे होइन। यहाँ हजुरहरूको यो मेहनत, हजुरको कौशललाई प्रदर्शन गरेको, अरू केही होइन। दाइ पुलाउ बन्दैछ?
पुलाउ बन्दैछ भाइ, यहाँ पुलाउको तरिका मिलेन।
यतिको रमाइलो कहिले भएको छ दाइ?
हिजो अस्ति नै होला जस्तो भएको थियो, आज फ्याट्ट भइदियो।
आज चाहिँ भयो होइन, ल के छ भाउजू, के गाह्रो त भएन नि हजुरहरूलाई?
एकदम सजिलो छ भाइहरूलाई, मजाले पकाएर खुवाउन पाउँदा कम खुसी भएको छैनौँ हामी।
यतिको यो अवसर चाहिँ खा पाइन्छ त होइन?
यतिको अवसर पाइँदैन अहिले चाहिँ पकाउन।
अनि हाम्रो भाउजूको नामै थाहा भएन।
अवसर पाएको बेलामा
ल भाउजू केही छ हजुरलाई भन्नुपर्ने भन्ने?
निमा।
एकदम खुसी लाग्यो, रमाइलो लाग्यो हजुरहरूलाई। हामीले कोरिया आएर नेपालको त्यो सम्झना चाहिँ हामीले कमी हुन देखाऊँ त, देखायौँ त होइन नि, नेपालमै गए जस्तो गराइदियो होइन, घुमाउन लिएर गइरहौँ।
छैन छैन, घुमे जस्तो भयो, नेपालमै बसे जस्तो त्यस्तै लागेको।
ल यति हामीलाई चाहेको पनि यति हो होइन, केही कमी कमजोरी छ भने भनिहाल्नु, म दाइहरूलाई भनिदिइहाल्छु है त।
जोर जोर से बोल के लोगों को स्कीमें बता।
है त। ल अहिले एकछिनमा फेरि भेटौँला है त। ल ल दाई भाउजू, दाई भाउजू दर्शन, ल केही भन्नु छ? हजुरको कमी यहाँ खड्किरहेको थियो होइन, यति राम्री भाउजू पाउने दाईलाई यार त भाइ, दाई लक्की हो यार त यार।
पाएको त्यो उसिने बिर्सेछु, बिहान केराउँदा चाहिँ सट्ट हाल्दै भयो।
दाई यति राम्री भाउजू कहाँदेखि ल्याएको हजुरले भन्नु?
भिजाएको।
ओहो दाईको बोल्ती नै बन्द भयो नि, यिनीहरूलाई बताउन यिनीहरूले ल्याउँछन् भनेर होला। म भन्दिनँ। दाई अब के हुनेवाला छ भनिदिनु अरे। ल
म गराइदिन्छु ल्याउ तिम्रो।
होइन यति यसै ल अनि अब हामी खाना खाइयो, मजाले खाइयो, रमाइलो गरियो होइन, अनि जुसहरू पनि खाइयो, अनि मासु पोलेर नि खाइयो, भुटेर नि खाइयो।
अब यहाँ मान्छे तान्ने खोला देखाउनु पर्छ क्या अहिले, मान्छे तान्ने खोला।
अब चाहिँ अब हाम्रो एउटा खोला हेर्न जाँदैछौँ, यस्तो रमाइलो एकदम, यस्तो यतिको रमाइलो चाहिँ जीवनमा लिनुपर्छ क्या।
ए यहाँबाट मान्छे तान्ने खोला, मान्छे तान्ने खोला।
अब यो मान्छे तान्ने खोला अरे होइन,
अहिले मलाई यहाँ त तान्दैन नि यहीँबाट।
तान्दैन तान्दैन, एकदम दामी खोला छ।
हेर्नु खोला यहाँ हेर न कस्तो छ।
कतिको रमाइलो छ?
बबाल एकदम रमाइलो है।
रमाइलो छ साझा गीत।
अहिले हाम्रो अहिले यहाँ हामीले बिट दिन बाँकी छ। अहिले हाम्रो चाहिँ के भन्छ, अहिले भर्खर यो रमाइलोको सुरुवात मात्रै हुँदैछ। यहाँ हाम्रो
होइन दाइसँग कुरा हुँदैछ के, तिम्रो के छ भन आजको यो यस्तो रमाइलो
केन्द्रबिन्दुमा
आज चाहिँ अब हामी सबैजना भेट भएर होइन वाइल्ड रमाइलो गरियो।
माहौलमा?
टक्क अब चाहिँ यो खोला सोला देखाइयो।
अब रमाइलो गरियो पनि अब फेरि सुरु हो।
होइन अब त अब त्यो कुनै उसै छैन, त्यसमा कम्प्रोमाइज भन्ने कुरै हुन्न।
अब नेक्स्ट लेभलमा जाँदैछ हाम्रो होइन।
वाइल्ड खाने हो होइन, 2-3 बोतल सोजु पनि होइन, अब 2-3 कार्टुन सोजु वाइल्ड हान्ने, आज रमाइलो वाइल्ड हुन्छ
कन्ट्रोल।
होइन।
ल
अब डिजे सिजे त्यहाँ डिजे शेर्पाहरू को को हामीले मगाएको छौँ, टक्क वाइल्ड रमाइलो हान्ने, अरू थाहा छैन हामीलाई।
हरियो थियो, अहिले सेतो भएछ। भ्लग गरेँ, भ्लगमा के बोल्दिनँ, कति मिलियन सब्सक्राइबर छ भन्नु?
ल भनिदेऊ के भन्ने हो हाम्रो साथीहरूलाई, ल के भन्ने?
1 million, 1 million.
कहाँ भन्ने हो कि अलिक कहाँ
1 मिलियन।
हो र ल हाम्रो बाबुले भनेपछि 1 मिलियन भइहाल्छ। अनि तिम्रो बाबाको माया लाग्छ कि धेरै कि मम्मीको भनिदेऊ ल?
मामु र बाबाको।
दुइटैको बराबर लाग्छ? बहुत बाटो नि भन्छ त होइन।
ल रोक, 1 2 3 गो।
हाई गाइस, अङ्कलको चाहिँ 1 मिलियन हुने हो।
ल
अनि अब नयाँ बाबा पनि उता हुनुहुन्छ, बाबा अङ्कलहरू हुन्छ तिनजना, यहाँ पनि हुन्छ।
बाबा अनि अरू के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामी रमाइलो गर्दैछौँ भन न,
अब हामी रमाइलो गर्दैछौँ।
अब कहाँ जाने हो हामी?
मिठो मिठो खाने हो।
मिठो भात खाने हो, नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो।
नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो, चिल गर्ने हो।
अनि एउटा गर्लफ्रेन्ड पटाउने हो कि नै त कोरिया आइसकेपछि? अब
मलाई के थाहा
भन्नुहुन्न नि, एउटा गर्लफ्रेन्ड टक्क मिलाएर अब हिँड्नु पर्छ नि त।
नै। ल स्टप।
स्टप गर्ने खतरा गराइदिएछु मैले हडाए।
हाम्रो दाइले आज यहाँ पुलाउ पकाउँदै हुनुहुन्छ, बबाल मिठो पकाउने हुनेवाला हुनुहुन्छ। अनि यस्तो मिठो हुने स्वाद यति स्वादिलो हुने छ कि अब कुरै नगर्ने, यसको त कुरै अब पुलाउको यस्तो स्वाद आउनेछ। अनि दाइले यहाँ सहयोग गर्दै हुनुहुन्छ। दाइ के छ आज पुलाउ कस्तो बन्नेवाला छ भनिदिनु।
पुलाउको अहिले म वर्णन गर्न सक्दिनँ।
मलाई हाम्रो कमल दाई कुक भएपछि त यो पुलाउ अब यस्तो मिठो हुनेवाला छ कि यति चामल हालेर यस्तो बबाल मिठो हुनेवाला छ।
हजार जिल्ला भएको शोभितले पनि यो वर्णन गर्न सक्दैन।
दाइहरू सकिन्न सकिन्न, यतिको ट्यालेन्ट ममा भएको भए त म दाइ अहिले के के गरिसक्थेँ भन्ने कुरो त मलाई मात्र थाहा छ। हाम्रो भाउजू दिदीहरूले यहाँ मासु काट्दै हुनुहुन्छ, रमाइलो गफ गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ भाउजूहरू है। हाम्रो भान्जी नानी, उता अर्को भान्जी नानी, दिदी जस्तै राम्रा कोपिलाहरू यहाँ फर्काइराख्नु भएको दिदीले। हाम्रो सायरी चलिरहेछ बाहिर साथीहरू, एकदम रमाइलो भइरहेछ। उता सायरी चलिरहेछ, यता गानाहरू चलिरहेछ होइन। अनि ओ दाईहरू पनि यहाँ छुट्टै रमाइलो छ, उता छुट्टै रमाइलो छ, बबाल हुँदैछ यहाँ होइन। दाईहरूले चाहिँ अब यहाँ नाच्ने प्रोग्रामहरू पनि हुँदैछ एकदम। अब आजको यो नाइट प्रोग्राम हो, दिउँसभरि मजा गरियो। नारायण दाईले उहाँ पुलाउ चेक गर्न जानुभएको छ, पुलाउ दामी बन्दैछ क्या फेरि दाई हजुर। अब उता गानाहरू पनि चल्दैछ, एकछिन म गानाहरू बजाउने ठाउँमा पनि लान्छु हजुरहरूलाई होइन। एकदम रमाइलो, यस्तो रमाइलो अविस्मरणीय पल कोरियामा नेपाल।
अफायर अघि नै दाइलाई ल के काम छ भने हामीले भन्नुहोस् है भनेको दाइले भएन, हामी गएर गर्नुपर्ने हो।
ल यस्तो हाम्रो मनोज दाई, उता हाम्रो योगेन दाई हुनुहुन्छ, ऊ एकदम हाम्रो अब विनोदको त कुरै छोडौँ, उहाँ त अब एकदमै खतरा हुनुहुन्छ।
मै हो, मै हो, मै हो, मै हो, मै हो।
अब शिव दाईको त कुरै गरौँ। ल हजुर हजुर त हजुरै हो नि यार, केही हजुर भन्न छ भने भनिहाल्नु।
मै हो। के भन्नु छ? खोलाको बारेमा भन्नुहोस्।
एकदम खोला।
पहिला केही थिएन, नदी बगिरहेको थियो,
हजुर।
बाफ उडिरहेको थियो।
त्यसपछि हामी गइरहेको थियौँ,
किन
तर यतिको रमाइलो अनुभव त पहिलो फेर होला नि त सबैलाई, यतिको रमाइलो भएको कोरिया आएर चाहिँ।
हामी फर्क्यौँ,
खोलामा बाफ उडिरहेको थियो।
उता हो कि यता होइन? होइन उता पनि हान्ने।
हामी गइरहेका थियौँ, हामी फर्क्यौँ, खोलाबाट बाफ आयो।
सुन न सायर,
हेर्नुहोस् हजुर के भयो,
भयो
बाफ उडिरहेको थियो, उनका यादहरू बाफ जस्तै।
बाफ उडिरहेको थियो। त्यसपछि एकजना दाइले सोध्नुभयो, बाफ किन उड्यो?
मनमा आइरहेको थियो।
तर हाम्रो शिव दाईको कला छ नि छुट्टै, किताबहरू पढ्नुहुन्छ, शब्द भण्डार धेरै छ है। ल अब बिडारी दाईको त कुरै छोडौँ, दाईको त अब छुट्टै छ। अब हाम्रो दाईको त कुरै छोडौँ, दाईको मुस्कानले मान्छेहरू फिदा हुन्छ। यति भएपछि दाई बोल्नै पर्दैन के, एउटा मुस्कान दिएपछि त्यति काफी छ, त्यति छ। ल हामी यता गजलतिर जान्छौँ है साथीहरू। अब ल यहाँ नाचगान हुँदैछ, यस्तो रमाइलो हुँदैछ साथीहरू एकदम। ओ लालले नाच्यो, कालले खायो, भालले रातो भालले पोलेर खायो, दारूसँगै लम्मै खायो। ओ ल यति रमाइलो हुँदैछ है सबैजनालाई।
यो हो ल, यो बाटो हेर, यो अन्तरिक्ष हो।
यो बाटो छिटो अहिले बनिहाल्छ।
केबाट अरे?
यो
माया के हो, आगो हो कि पानी हो, यो माया के हो, आगो हो कि पानी हो, एकैछिन पछि शीतन आउँछ रक्सी र बियर खाने हो। ल।
उस्तो टुक्का त गाइनु।
1
2 ए गएको
3
ए भक्छ नै एकछिन।
4 चार जुनीसम्म
दाइ जित्ने हो क्या यिनीहरूलाई?
ल 5
छिटो जितिहाल्नु पर्छ, छिटो जितिहाल्नु पर्छ, जित्दैन
जुनीलाई हाम्रो
यहाँ
अजम्बरी। हिन्दी पाउँदैन भनेर हो क्या यस्तो भएको?
त्यही भएर त कडा भएको नि त, नत्र हिन्दी पाए त अनि खासै
ल ल अब सकिन्छ तिमी पनि हिन्दी
नेपाललाई
यीबाट
हिन्दीबाट नि गर नि त, हिन्दी मजा हुन्न क्या त, जित्नु पऱ्यो नि त एउटा त।
इसाराले
बोलाउनु पर्दैन, माया भए बोलाउनु पर्दैन, ले त बोलाउनु मन लाग्यो।
भए बोलाउनु पर्छ।
के च च च
गाह्रो हुन्छ चबाट। कहाँ त्यो त हो नि त अनि।
1
हारे भन्ने हो।
3 4 मलाई आइसक्यो।
चबाट सोच न।
चम्पा चमेली चम्पा।
भएन भएन।
5
चुचुरोमा।
हारे कि
7
टिक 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 9 कहाँ पाइन्छ र?
टिक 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 10।
ल हामीले जित्यो।
हेर्न चाहिँ डालीमै
रहिरह्यो। जुन
धोबी हाल्न पर्छ यिनीहरूलाई आज।
ल 0-1, ल 0-1।
धोबी हो नि रुची।
रहिरह्यो।
यो एकबाट हार्यो, योबाट योबाट।
यो माया।
यो त जतिखेर नि भन्न पाइन्न।
यो डाँडा पारी त्यो डाँडा पारी साउने झरी इन्द्रेणी भरी देउराली पिरतीको सलला।
कसरी बाल्ने रे यहाँ? यहाँ पनि बल्छ फ्ल्यास लाइट। बल्यो होइन? भने ते औला बाँची गर्ने
यो नातिलाई कुन चाहिँ
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ बनेर। रबाट ल।
टिक टिक 1।
योबाट।
ए।
यो मेरो हजुर मौलक ढुङ्गा हौ कि
बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर।
मलाई आउँछ।
तिम्रो माया लाग्छ नबोलाऊ।
एक नाले बन्दुक, दुई नाले बन्दुक, गाउँमा धेरै। लबाट लबाट त्यही त।
ले जुरायो कि बहनाले भेटायो, बाचुन्जेलको सम्झना मरेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। हामी उताबाट आउने त, हामी त्यहाँबाट आउँदा समय लाग्यो नि त।
ल ल
ल ल ल
ल
पाते लुग्यो भुइँतिर, के लाउ माया मैतिर, के लाउ भुइँतिर,
रबाट आएको यार।
हरियो
होइन, हारे हारे केटी पार्टी हारे, केटीले सकेन।
1-1। रातो रातो हरियो पहेँलो
कति रमाइलो
हबाट आयो।
पाप लाग्ला।
मर्छौ के क्या
नाचेको नाचे।
तिम्रो
रबाट ल रबाट र।
माया नमार
प्रिय।
मायाको
रेकर्ड त छ नि होइन? रेकर्ड गर है।
यहाँ रेकर्ड छ, रेकर्ड छ, रेकर्ड छ। ल।
मबाट आयो, गाउ न।
मबाट अरे, ल मबाट।
मबाट।
मनमा माया छ नि रिमाई हजुरलाई
पाइयो पाइयो पाइयो, छोड्दै छोड्दै। साथीहरू यस्तो खतरा रमाइलो भइरहेछ अनि यहाँ पुरा उ भइरहेछ। हाम्रो प्रकाशले यस्तो बवाल गाइराख्नु भएको छ होइन। यस्तो रमाइलो चाहिँ हजुरहरूले कहीँ भेट्नु हुँदैन है त। सबैजनालाई यस्तो रमाइलो भइरहेछ। अनि हाम्रो भाउजू पनि अब ल हारले उठबस गर्ने।
के हो कहाँबाट?
ल भाउजूहरू सबै मोबाइल लिएर एकदम भाउजूलाई ओहो भाउजू दाइको गीत सुनेर भाउजू लजाएर भुतुक्कै। ल हाम्रो सुबिच र भाउजू बवाल रमाइलो भएको साथसाथै अनि त्यसपछि अब हाम्रो भान्जालाई मुख खुलाउँदै हुनुहुन्छ दाइले। ओ भान्जा, ओ किमजोन। अब हाम्रो यहाँ चाहिँ बार्बिक्यू, फेरि पनि बार्बिक्यू हुनेवाला छ। अनि दाइहरू यहाँ बार्बिक्यू गर्दै हुनुहुन्छ। अब फेरि यहाँ मासु पोल्ने खाने कार्यक्रम चालु हुँदैछ। फेरि मासु रेडी भएर आइसकेको छ। अनि हाम्रो श्याम दाइले चाहिँ बवाल तरिकाले मासु पोल्दै हुनुहुन्छ। पोल्न सुरु गर्नु रहेछ है। अब हाम्रो एकदमै हाम्रो दिदीको त खुसीको सीमै छैन आज, सबै दाजुभाइ आएर होइन। अनि
के खुसी? यो भाइ उल्टो उल्टो कस्तो खुसी?
योगेनको खुसी मोबाइलको फेसबुकमा अड्किरहेको छ, म्याचमा अड्किरहेको छ।
आजमाहरूलाई बौला बनाउँछ।
के छ हजुरको? हजुर भन्नु त के छ?
आज एकदम रमाइलो भइरहेछ।
रमाइलो यहाँ नाचगान पनि हुँदैछ।
पिकनिक is the best.
ल हाम्रो भाउजू, ल सिर्जु भाउजू के छ हजुरको? तल एकदम ल ठिक छ। ल यति कम्मर मर्काएपछि त दाइ त्यसै फिदा भएको होइन। ल ल हेर, ल हेर भाउजूहरूलाई ल एकदम राम्रो रमाइलो छ। मेरो बुढीको त कुरै छोड्नु होइन, अब हाम्रो यो भाउजूको त कुरै छोड्नु, यति राम्रो देखिनु भएको कि कुरै नगर्नु है। हाम्रो आन्टी कति खुसी हुनुभएको छ है, सबैजना आएर है। नेपालै यहीँ आए जस्तो भयो होला। नेपाल आए जस्तो भएको छ हाम्रो आन्टीलाई। अब भित्रको केही झलकहरू हजुरलाई देखाउँदैछु म होइन। अब यस्तै हो, बवाल रमाइलो हुन्छ। दाजुभाइको दाइ र भाउजूको माया प्रेम फेरि यहाँ अर्कै छुट्टै कहानी। यहाँ हाम्रो अङ्कल फेरि हाँस्दै हुनुहुन्छ, यो जोडीको माया प्रेम देखेर अङ्कल हाँस्दै हुनुहुन्छ। ल उता हाम्रो यहाँ फेरि कमल दाईको र हाम्रो भाउजूको छुट्टै फेरि माया पिरतीको कहानी छुट्टै छ फेरि यहाँ कसले बयान गर्ने।
बनाउनु भएर चाहिँ आएर चाख्न पनि नदिने
ल खानु भाउजू खानु, यति हाम्रो भाउजूले नखाइकन त यहाँ कहाँ हुन्छ त नि। यहाँ पुलाउ पनि पाकिसक्यो, दाइले यहाँ यस्तो दामी पुलाउ पकाइसक्नु भएको छ। ल हेर यो माया
भुटानी होला त्यहाँ।
कति माया प्रेम यहाँ दुईटा जोडीको परेवा जोडी खोजी खोजी कहाँ भेट्नु होइन। मेरो परेवा जोडी छुटिसकेको छ, अहिले एकछिनमा फेरि भेट्नुपर्छ। ओहो कति सुहाएको, कति राम्रो देखिएको, कति ओहो कुरै नगर्ने होइन त। ल हेर नारायण दाईको के छ हालखबर?
आजको ब्याटन एकदम राम्रो भयो।
हजुर।
अब कसले हारजित भन्दा पनि हारजित त कसैको भएन, बराबरै भयो होइन, किनभने आफ्नै आफ्ना भएको भएर चाहिँ धेरै रमाइलो हुँदैछ। अब अहिले चाहिँ के हुँदैछ, मासु पोलेर खाने कार्यक्रम हुँदैछ। यो चाहिँ लगभग लगभग खावन्दोको एङ्गोल भन्ने ठाउँमा, छेचनबाट 28 किलोमिटर टाढो रहेछ, धेरै राम्रो ठाउँ रहेछ होइन।
हजुर,
खोलाबाट बाफ आउने रहेछ।
यहीँबाट
नयाँ कुरो यहाँ आएर थाहा पाइयो।
खोलाबाट बाफ आउने रहेछ।
खोलाबाट बेलुका भएपछि बाफ आउने। 28 किलोमिटर।
अनि रुद्रलाई के भन्नु छ भन्नु हजुर?
28 किलोमिटर।
मलाई चाहिँ केही भन्नु छैन।
रुद्र
आजको विषयमा त्यही हो, सेम हो।
ऐजन सबै सेम हो। ल
अनि हाम्रो बिडारी दाईलाई के छ?
प्रोग्राम रमाइलो प्रोग्राम आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
तपाईँको परिचय दिनु पहिलो भाइ। तपाईँको परिचय दिनु भाइ, पहिला परिचय दिनुपर्छ के?
परिचय दाईलाई
धादिङबाट।
नाम भन्नुहोस् दाइ, तपाईँ नाम भन्नुहोस्।
धेरै राम्रो भाइ हुनुहुन्छ, एकदमै राम्रो।
तपाईँ कहाँबाट आउनु भन्नुहोस् दाइ?
मिलन सर।
तपाईँको बारेमा दुई शब्द आओस् त।
ल नगेन्द्र भाइको केही जाओस्।
नगेन्द्र होइन, योगेन्द्र, योगेन्द्र, नगेन्द्र होइन, योगेन्द्र।
हामी एकदम ठिक छौँ दाइ।
आफ्नो परिचय दिनु न।
दाइ म त मै हो दाइ।
म त मै हो।
म मै हो।
हजुर हजुरै हो।
हजुर हजुरै हो। यति दाइ परिचय।
चिनेको चिन्नु पर्यो होइन, चिनेकोले योगेन्द्र चिनिरहेको छु।
बस दाइ।
ल अनि शिव दाईको के छ?
एबिसिडी।
ए मेरो एकदम ठिक छ,
ठिक छ।
ल, यहाँ लाटो हुनुहुन्छ, खासै बोल्नुहुन्न, उहाँको जिउरो छैन, खासै बोल्नुहुन्न। जिउरोमा करेन्ट लागेको छ, खासै बोल्नुहुन्न उहाँ, बुझिदिनु होला हजुर। साङ्केतिक भाषामा केही भनिदिनु, साङ्केतिक भाषामा। ल ठिक छ, यति भएपछि भयो। ल अब आजलाई यति भइसक्यो होइन। ल हाम्रो सेसिल लाङ हुनुहुन्छ यतातिर। सेसिल लाङ के छ हालखबर?
चिल छ, दाइ भान्न भाग्नु के
चिल छ। यो बुढाबुढी ल बुढाबुढीमा अब यो सेसिल लाङ से के दुरीलाई के भन्छ? सिन्बु।
लाङ सिम्बु क्या।
ल हामीले अब यो वैवाहिक जीवनको धेरै शुभकामना होइन। अब राम्रो सुख एकदम यो कोरियाको जीवनशैली राम्रो बितोस् होइन। हाम्रो त अरू के भन्नु छ र होइन, हामी त के नै भन्न सकिन्छ र, कामना गर्ने मात्रै हो। अनि सुबिन्द्र दाई घर घर आएर के छ, कस्तो छ घरतिर नेपालको हालखबर?
नेपालमा यस्तो छ, हामी आशावादी बन्नुपर्छ। कस्तो हो भने सधैँ निराशै निराशामा बसेको हामी नेपाली पोजिटिभ हुनुपर्छ।
हजुर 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 हजुर
नेपाल केही बन्दैछ। बालेन जस्ताहरूले केटिएममा विकासको एउटा सुरुवात गरिसकेका छन्।
हजुर दाई,
हामी अब तपाईँ हामी सबै फर्केर नेपाललाई ढिलो चाँडो बनाउनु पर्छ, नेपाल बन्छ।
ओ ल हजुरको सहमतिमा सबै ल ताली, ल ताली ताली।
यति कुरा मेरो कुरा। ल ल
ल ल यहाँ पनि मन्तव्य भइसक्यो।
हो त।
हाम्रो भाउजूलाई गएर केही कुरा सोध्दैछु। दुईजना। ल भाउजूहरू, हजुरलाई क्वेसन आयो, हजुरले दाईलाई अब 15-20 दिन कति दिन छोड्नु भयो, कस्तो अनुभव भइसक्यो दाईले एक्लै बस्दाखेरि?
जाँदैन क्या।
एकदमै रमाइलो, डान्स पनि गरे, दाइलाई छोड्दा पनि रमाइलो भयो,
दाईलाई छोड्दा पनि रमाइलो। ए ल ठिक छ, त्यसो भए ल हाम्रो भाउजूलाई चाहिँ दाईलाई छोड्दा पनि रमाइलो भएछ।
रमाइलो भयो। अनि राम्रै छ होइन होइन भएन, एकदमै राम्रो भयो।
त्यस्तो गाह्रो केही भएन नि बस्दा एक्लै? भनेपछि हजुर कोरियन जीवनशैलीमा एकदमै अब घुलिमिली सक्नुभयो।
ठिकै छ।
ल हाम्रो सिर्जुजीको हालखबर के छ? एकदम ओके छ, योभन्दा अरू केही बोल्नु छैन होइन?
ओके छ। योभन्दा अरू केही भन्दैन, म नमस्ते भन्छु।
ए ल सबैजना नमस्ते भन्नुहुन्छ। ल यति भएपछि आज अब सबैजनाको एकदम रमाइलो पनि भइसक्यो, सबैको मन्तव्य पनि सुनिसक्यो होइन। अब हाम्रो दाईको सुनाइ त के छ दाई, अझ आजको के छ, कस्तो छ?
एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
अब बिहानैदेखि यो साथीहरू एकदम खटिनु भयो, त्यसलाई धेरै धेरै साथीहरू सबैलाई धन्यवाद पनि छ। जे होस् रमाइलो भइरहेछ।
एकदम जे होस् खुसी खुसी भइरह होइन, दाई र भाइ पनि मजा गरिरहेछ।
ल खुसी एकदम
अब हजुर आज दिदी जानु होइन, दिदी नजानु भएपछि अब हामी एकदम रमाइलो गर्नेवाला छौँ।
आज बस्नु
रमाइलो हेर्न चाहिँ भिडियो चाहिँ पुरा हेर्नुपर्छ, फेरि यत्तिकै छोड्न पाइन्न होइन त। ल यता हाम्रो
भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल ल ल दाइले भनेपछि सबैले गरिदिइहाल्नुहुन्छ। ल यता बार्बिक्यू हुँदैछ। ल सर, श्याम सर सबैको कुरा सुनि, हजुरको के छ आजको नयाँ स्पेसल के छ?
स्पेसल केही छैन, म अहिले एकछिनपछि भन्छु, अहिले अरूलाई पालो।
ल शेर्पा दाइ के छ? भाउजूलाई कोरिया आएपछि कस्तो फिलिङ आइरह मनमा, कस्तो खालको भाइब्स आइरह भन्नु?
कस्तो भने पहिला चाहिँ फ्यामिलो मात्रै थियो, अहिले फ्यामिली पनि आयो होइन।
हजुर
फ्यामिली दुइटै भएर अहिले जस होइन अब एकदम आनन्द, एकदम अन्तरात्माबाट एकदम के भन्छ सन्तुष्टि, खुसी लागिरहेछ होइन।
खुसी लागिरहेछ। ल ल ल दाइको पनि यसो अनुहार हेर्दा खुसीका पलहरूले पुरा मौलाएको देखिन्छ होइन।
त्यस्तै छ मेरो चाहिँ है।
दाइलाई पनि एकदम शुभकामना छ है। ल नयाँ अब दाइ भाउजू आउनु भएको छ, एकदम कोरियाको जीवनशैली राम्रो होस् यही कामना गर्दछु है दाइ। ल ल ल
एकदम मेरो भाइ ल।
दाइ भन्नुहोस् तपाईँको बारेमा के छ?
यसको बारेमा
हजुर भन्नुहोस् दाइ,
के बारेमा भने
तपाईँ भन्नुहोस् तपाईँको के कस्तो फिल भइरहेको छ आजको पिकनिकको बारेमा भन्नुहोस् दाइ।
पिकनिकको बारेमा चाहिँ अब रमाइलो भइरहेको छ, सबैजना भेटघाट भयो, अब खानपिन गरियो होइन, गीत गाइयो, नाचियो, जस रमाइलो भयो।
Check check.
Okay okay, thank you.
ल ल आजलाई यति सकिसक्यो होइन। अब एकदम जुस किन जुस कति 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 जुस त लिएर आएछौ तिमीले, चिसो छैन खासै।
चिसो रहन्छ क्या?
ल भाउजूसँग आइसक्यो। ल हजुरलाई कोरिया आएर कस्तो फिल भइरहेछ दाइलाई भेटेर होइन, कतिको रमाइलो लागिरहेछ, कस्तो के भइरहेछ भनिदिनु ल।
रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ, जिन्दगी सबै कुरा पाए जस्तो फिल भयो होला नि त होइन?
त्यस्तो धेरै चाहिँ होइन, अरे अझै पाउनु बाँकी नै छ,
त्यस्तो धेरै होइन, हो हो भनिदिनु न, हो भनिदिनु न त। ल दाइ भाउजू आउनु भएको छ, ल अब यो कोरियाको बसाइ राम्रो होस् है, शुभकामना दुइटै भाउजूहरूलाई, बुहारी हुन् क्या हुन् चाहिँ।
हल्का हल्का हो। धन्यवाद।
ल यस्तो कोरियन बोलिरहन्छ, कल्पना हजुरको त कुरै नगर, म कतिचोटि शुभकामना दिने होइन। हजुर किन साइलेन्ट भयो नि त भाउजू, के भयो? बाबु दाइले के केयर गर्नु भएन क्या?
ओके, भालै दिनु भएन, जानु त बोलाएर लिएर आउनु।
फर्काइदिउँ मैले गएर। यहाँ त छुट्टै कुरै नगरौँ परिवार जोडीको त।
एउटा छैन त ती किमी ती छैनौ कि म छैन होइन, तिमी बिना म अधुरो होइन होइन, तिमीलाई छोडेर म पर कुरा गर्छु बाहिर नि गइन भन्नुभयो दाइले। दाइ दाइ भुँडी घटाउनु है, भिडियो बनाउनु ल।
हजुर,
हजुरलाई के छ आज, कस्तो फिल भइरहेछ भन्नु?
बेसरी रमाइलो भइरहेछ आज।
रमाइलो भइरहेछ।
सबै नेपाली नेपाली छौँ, रमाइलो गरेछौँ, पिकनिक खान आएको छौँ। अनि सबै भाइ बहिनीहरूलाई पकाएर टक्क दिन पाउँदा म एकदम धेरै खुसी छु।
ल हाम्रो भाउजूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई मिठो मिठो खुलाउनु भएको छ होइन। यस्तो पुलाउ खान पाइएछ, के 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 पकाउँदै हुनुहुन्छ।
यहाँ पाक्दैछ।
यतिको मिठो खाना त भाग्यमा लिएर आउनुपर्छ नि होइन, जसले पायो त्यसले कसले पाउँछ। फाइनल्ली अब हाम्रो यो यस्तो रमाइलो हुनेवाला छ। अब एकछिनमा हामी खाना खान्छौँ, त्यो पनि भिडियोमा अपडेट गर्नेवाला छौँ। ओहो, अब यता छुट्टै माहौल छ फेरि। यहाँ हाम्रा दिदी हुनुहुन्छ, हाम्रा भान्जाहरू हुनुहुन्छ। ओहो, यहाँ हाम्रा किम जोन, दक्षिण कोरियामा राज गर्ने किम जोन पनि हुनुहुन्छ यहाँ। भान्जा, किम जोन, किम जोनको भाइ एकी पोस्यो। ओहो, हाम नै पोसेङ्गे। बुढी तिम्रो के छ आजको, किन थाके जस्तो पुरा?
कति गीत गाइयो, नाच्यो नि त, गीत गाइयो,
ए एकदम रमाइलो भयो, खुसी। हाम्रो दिदीको के छ त भनाइ?
एकदम ठिक छ बाबु, एकदम। ए बेबीको ले ल, बेबीको बेबीको
रमाइलो भइरहेको छ।
ओहो हो, हाम्रो भान्जाहरू।
ओइन
ओइ कता हो तिमी?
यताबाट के
देखाइरहेको छु मैले।
ल हिँड्नु।
के छ? ल हाम्रो भान्जाहरू।
रुडीलाई
कति सानो मुन्डे के गलिक्यो, माम गायो के के गल्यो सानो मुन्डे। दाईहरू यहाँ बसिराख्नु भएको छ। दाई के छ? भुँडी घटाउनु, भुँडी घटाउनु, घटो घटो घटो, भुँडी घटो। दोस्त
तिम्रो टाउ के रे के यो होइन, खुट्टाको धुलो के के के
त्यही ब्यागमा होला।
आज दुईटा भएर नाच्नुपर्ने के हो?
साथीहरू शुभ बिहानी छ। अनि हामी भर्खर उठिसक्यो अनि एकदम अब निन्द्राले छोडिसकेको अवस्था हो। अनि हाम्रो योगेन सर यता क्रस गर्दै हुनुहुन्छ, उहाँलाई नदेखाउने अरे होइन। अनि हाम्रो शेर्पा दाई, दाई अब
हेलो, हाम्रो 2 घन्टाको सुताइ, मध्यम खालको सुताइ भयो, आँखाको बिच मारियो।
हजुर हजुर
अनि यसो हिजो 72 किलो थिएँ होला, 2 किलो घटेर अहिले 70मा आएको छु म।
70मा झन् ल ठिकै छ।
अनि हिजो वात्तै बढेको हो नि त 5 केजी फेरि खसीको मासु खाएर।
अनि बिडारी दाईको त अब ठिकै छ। अब हाम्रो विनोद भाइको त के कुरा उनलाई घटाउनु भन्नु पर्दैन, वेट ठिकै छ उहाँको। अनि उहाँ त सबभन्दा पहिला उठेर अब टाकटुक रेडी भइसक्नुभयो। अनि दाई के छ हजुर यति ह्यान्डसम कसरी नेपाल गएर के खाएर आउनुभएको थियो?
म चाहिँ नेचुरल ह्यान्डसम हो।
ह्यान्डसम भन्ने कुरो अहिले हुने गर्दैदेखि लिएर आउनु।
अझै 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 ह्यान्डसम बन्न इच्छा छ भने यता सम्पर्क गर्नु।
अनि अब दाईको त कुरै गर्नु न, चेक चेक या या गरिदिनु न। फेरि जे भन त्यही मान्नुहुन्छ। किन हामीले खाने हजुर झ्याप पनि के भएको दाइ यस्तो?
अहिले भर्खर लाग्नु थाल्यो।
ए हिजो खाएको आज लाग्न लाग्यो। अब यो शुभ बिहानी सँगसँगै अब यहाँ रमाइलो फेरि सुरु गर्नेवाला छौँ हामी। अब भित्र कस्तो छ अवस्था होइन साथीहरूको? अब ल भाउजूले उठेर आउनुभयो। गुड मर्निङ भाउजू।
खाइसक्यो जानु है, अहिले चाहिँ पहिला हेल्प गरेर
दाइ ल गुड मर्निङ।
Good morning. ल
प्रकाश सुतेर उठ्नु अझै सुत्नुमा बाँकी नै छ। ठिकै छ दाईहरू। नारायण दाईलाई त अब आज कतिखेर उठ्नुहुन्छ थाहा छैन। यहाँ जेक लाएर नाचे पनि नाइ उठ्नेवाला हुनुहुन्न, जे गर्दा पनि। ल नारायण दाईको सुताइ।
होइन, पहिला यो सबै पुरी बनाइसकेर जाने,
ओहो होइन दाईलाई त यहाँ त अब बालै छैन, वरिपरि जोसुकै अवस्था।
खानेपछि बनाइसकेर जाने हो कि। अनि त्यही पछि धुन जाउँला बरु।
ल अरे दुईटा मजाले सुतेछ, कति आनन्द हो। दसैँ त यिनीहरूलाई पो यस्तो मजाले सुतिरह। ओहो उठ्नुभयो हजुर? ल गुड मर्निङ है सबैलाई।
Morning, good morning,
ओ किमजोन के छ, बन्दुक सन्दुक रेडी पार्यौँ, लड्न जाऊँ होइन?
good morning mama भन्।
फारो फारो लड्न पर्छ। कहाँ जाने?
अन्धै अन्धै हो, अन्धै हो, हुँदैन हुँदैन।
ओ my God, आज त ठ्याक्कै किम जोनै जस्तो देखियो होइन? हेर्नु त के भएको तिमी? ल हो
होइन होइन भन्दै।
आमामा उता फेरि हो के छ क्युटी पाई उतातिर हो।
गुड मर्निङ भनिदेऊ।
ल किमजोन ल आजको यात्रा नि सुरु भयो। ल उठ्यो होइन? यो मामा बढी बोल्ने रहेछ भने, यो मामा बढी बोल्ने रहेछ, सुरुमा यही मामालाई उडाउँछु भने क्या हो।
Good morning, good morning, good morning.
त्यसो नभन है।
होइन होइन,
ऊ तिमी मुख बङ्गाउने काम भइरहेको छ। अब यहाँ टक्क रोटीहरू बनाउँदै हुनुहुन्छ भाउजूहरूले।
अनि बिमिसाको बुवालाई राम्रो चिनेको तपाईँ को बिमिसा चिन्ने मान्छे हो भनेको।
ल रोटी बन्दै।
बिमिसाहरू कहाँ गयो?
यो हप्ता जे होस् रमाइलो गयो होइन छुमाल?
वाइल्ड गयो नि यार।
यतिको रमाइलो सधैँ गर्ने भन्ने।
हाम्रो अन्तिममा चाहिँ घर फर्केको भ्लग आउँछ, खसीको मासु अझै बाँकी छ भन्नु न।
खसीको मासु त अब एकछिनमा फेरि दिनु पर्यो नि त। आज दोस्रो दिन सबैको हिजो आउँदाको फुर्ती हराइसके सबैको, किनभने
अब आज बिहान नारायण दाईको।
हराएको छैन, जोस छ अझ।
भोलिदेखि काम हो नि त।
मैले त बिहान हिजो बिहान गरेको नि सबै त्यो पुरीसुरीको व्यवस्था यताउति यो
त्यही त तपाईँ राम्रो मान्छे, तपाईँ आ भर त हामी आएको।
अब दिउँसोको खाना खाने बेला भइसकेको छ सबैजना हाम्रो होइन। ल खाना खाना आउनु भाउजूहरू। ल
यहाँ छेउमा
ल साथीहरू, अब चाहिँ दिउँसोको खाना खाने बेला भइसकेको छ। अनि हामी खाना खाएर यहाँदेखि निस्किनेवाला छौँ फटाफट। अब यहाँ सबै खाना खाने कार्यक्रम भइरहेछ। अब यो खाना खाने अनि त्यसपछि हामी टक्कै यहाँको इन्ड गरेर आजको पिकनिक कार्यक्रम अन्त्यम गर्दैछौँ। ल मिठो मानी मानी टक्क बसेर दाइ मजा छ होइन त? ल दाइहरू टक्क खाँदै हुनुहुन्छ।
ल भयो अलिकति
ल कुलो मलाई राखिदिनु है भिडियो बनाउनुलाई लास्टमा। ल आनन्दले बसेर खानु है,
ओके छ त।
यस्तो रमाइलो हुँदैछ। फाइनल्ली हामी साथीहरू पिकनिक पनि अब सकिसकेको छ होइन। अब हामी मामुरी गरेर हिँड्नेवाला छौँ। सबैजनालाई तयारीमा एकदम लागि पर्नु भएको छ। अब सरसफाइ सकेर हजुर
के गराएको? किन भिडियो गराएको भाइ?
किन बनाउनु आजै अब ल होइन होइन
किन भिडियो गराएको र? भ्लग बनाएको तिमीले? तट मुला बिल्या नगर न मेरो। तट
तिमीलाई त देखाउने नै हो, देखाउने नै हो, तिमीलाई नदेखाइ त कहाँ हुन्छ र।
लास्ट फटा रहेछ यार मान्छे त भिडियो बनाउँदो रहेछ यार।
ए है ल तिमीलाई त भाइरलै बनाउने हो। ल है यो कटुलाको मान्छेलाई भाइरल गराउनु पर्यो। के भन्न तिमीलाई भन यहाँ।
Hello guys, welcome to my channel.
Okay ल ल हामी अब अन्तिममा केही भन्न दाइ?
जीवन भाइको मात्रै तानिल भाइहरू नजिक नजिक।
त्यही भन्नु रहेछ अन्तिममा दाइलाई भनिहाल्नु ल।
अब हामी अब घरतिर लाग्दैछौँ, एकदम मनमा पीडा भइरहेछ, मनमा भारी बोकेर भए पनि जानै पर्यो।
हजुर
अब फेरि अर्कोचोटिको कार्यक्रममा चाहिँ भेटौँला सबैलाई।
पर पर ल
धेरै रमाइलो भयो।
ल साथीहरू आजलाई यति भइगयो होइन। सबैजनाले भिडियो हेरेर इन्जोय गर्नुभयो होला होइन। बवाल तरिकाले हामी पनि पिकनिक पनि खाइयो ओरियो, खाना पनि थोरै खाइएन, टन्नै खाइयो। त्यही कारणले अब सबैले अब यहाँदेखि अब हामी बिदा पनि हुँदैछौँ। अर्को भ्लगमा चाहिँ टक्क फेरि आउनु होला सबै गाइज। बाई।